अब मलाई एकचोटि होइन वाउ नेपालमा गएर सोनिका रोकायासँग इन्टरभ्यू दिएर उहाँलाई एकचोटि चुप्पा गर्ने इच्छा छ क्या।
ओ my God,
उहाँको एउटा बोल्ने शैली छ क्या, बाबा बाबा भन्नुहुन्छ नि।
खाइदियो बाबा, खाइदियो बाबा, खाइदियो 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 बाबा, किन लजाएको बाबा होइन। नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एमएमएस एन्टरटेनमेन्ट। एमएमएस एन्टरटेनमेन्टको यो प्रस्तुतिमा छु म प्रसन्न रिमाल र आज पनि मैले विभिन्न प्रस्तुतिहरू प्रस्तुत गर्ने क्रममा एकजना नवप्रतिभाको प्रतिभा प्रस्तुत गर्दैछु र आज मेरो साथमा हुनुहुन्छ नवगायक विवेक लामा। हामी उहाँसँग रहेर साङ्गीतिक कुराकानी गर्नेछौँ कि रमाइलो कुराकानी गर्नेछौँ। फर्स्टमा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ विवेकजी।
Thank you Prasannaji. र एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा बसेर हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार भन्न चाहन्छु होइन।
फर्स्टमा हामी अब कुराकानी त गर्छौँ नि विवेकजी होइन। फर्स्टमा हामी प्रतिभा गायक गीत गाउनुहुन्छ, सो हामी फर्स्टमा तपाईँको कुनै पनि गीत सुन्छौँ अनि त्यसपछि हामी कुराकानी अगाडि बढाउँछौँ।
मैले अस्ति भर्खरै बजारमा ल्याएको गीत भन्छन् काले काले भन्ने गीत मैले बजारमा ल्याएको छु। आशा छ मन पराउनु हुनेछ। थोरै टुक्का गाउन चाहेँ। पूर्व पश्चिम सबै जिल्ला नजर लगाइयो, काली पनि भेटे मैले गोरी पनि भेटे, कतिले त लभ you भनी झ्याम्मै हामफाले, भन्छन् काले काले, भन्छन् काले काले, रूप काले भए पनि मान्छे छु दिलवाले, रूप काले भए पनि मान्छे छु दिलवाले। अब पुरा गीत सुन्नलाई चाहिँ अब युट्युबमा गएर विवेक लामा भनेर सर्च गर्नु होइन, युट्युबमा भेटिन्छ, हेर्नु होला।
निकै नै राम्रो गीत भन्छन् काले काले रूप कालो भए पनि मान्छे छु दिलवाले। कालो चाहिँ हुनुहुन्न, फेरि यो गीतको त्यो कसरी निस्कियो, यो गीत चाहिँ कसरी सिर्जित भयो?
अहिले जुन ट्रेन्डिङमा जुन गीत छ नि, अब एउटा कुनै युवा पुस्ताले मन पराउने अब यस्तै शब्दहरूलाई मन पराउँछन् होइन, यस्तै शब्दहरू अलिक टची हुन्छ होइन, त्यहीमा म पनि एट्र्याक्टिभ भएर मैले यो गीत आफैले रचना गरेँ। मेरो शब्द, मेरो सङ्गीत, मेरो स्वरमा छ, हेरिदिनु होला।
यो गीत चाहिँ तपाईँले चाहिँ मलाई लाग्यो प्रसन्न रिमालको लागि चाहिँ लेख्नु भएको जस्तो लाग्यो, किनकि कालो छु दिलवाले छु होइन। मैले गाउनुपर्ने गीत, मैले लेख्नुपर्ने गीत तपाईँले लेखेपछि अलिकति कता कता यो हुन्छ नि, मनै दुख्यो जस्तो फिल भयो विवेकजी।
होइन, अभियसली अब हामी एक फेर भेटेका थियौँ नि चिया खाने क्रममा, मैले तपाईँलाई मेन तपाईँलाई नै लक्षित गरेर बनाएको गीत हो होइन, त्यस्तै त्यस्तै भन्नु पऱ्यो। तर चित्त चाहिँ नदुखाउनु होला, तपाईँ दिलवाले पनि हुनुहुन्छ होइन, चित्त नदुखाउनु होला।
यो चाहिँ कालाहरूको लागि सपोर्टिभ गीत हो कि, जो कालो छ त्यो दिलवाले छ, जो कालो छ त्यसको मन राम्रो हुन्छ। मान्छे त यस्तै हो नि, कोही काला कोही गोरा, यसमा टेन्सन लिनुपर्ने कुरा पनि छैन विवेकजी है। अब हामी विशेष कुराकानीतर्फ लाग्छौँ। यो सङ्गीत फिल्डमा कसरी लाग्नुभयो तपाईँ?
सङ्गीत फिल्डमा म एकैचोटि लागेको होइन, मलाई यो फिल्डमा छिर्नु थियो, अब यो मिडिया फिल्डमा छिर्नु थियो। मैले स्टार्टिङ चाहिँ डान्स कल्चरबाट सुरु गरेँ। मैले कल्चरमा हेटौँडामा मैले 4-5 वर्ष मैले डान्स क्लास गरेँ होइन, त्यसपछि सिकाउने पनि गरेँ, त्यसपछि प्रोग्रामहरूमा हिँडेँ, कति स्टेजहरूमा स्टेज सो गर्दै हिँडेँ होइन, प्रोग्राममा अब नाचेर हिँडेँ। त्यसपछि एक ठाउँबाट मेरो साथीले मलाई म्युजिक भिडियोको लागि अफर गर्नुभयो, पहिले 2-3 वर्ष अगाडि कुरो अफर गर्नुभयो। त्यसपछि मैले अफर गरेपछि मैले हुन्छ भनेर मैले त्यो म्युजिक भिडियोमा मैले स्टार्टिङ मोडलिङबाट गरेँ, यो क्षेत्रमा छिर्नको लागि मोडलिङबाट गरेँ। त्यसपछि मैले मोडलिङमा खासै केही स्कोप देखिनँ। त्यसपछि मैले सिङ्गिङ मलाई पहिल्यैदेखि मन पर्थ्यो, मैले स्कुल लेभलबाटै मैले गीत गाएर आइरहेको थिएँ। त्यसपछि म म्युजिक फिल्डमा छिरेँ, त्यसपछि मैले गीतहरू निकाल्न थालेँ, बिस्तारै बिस्तारै निकाल्दैछु। अहिले यो ठाउँमा छु, तपाईँको अगाडि छु होइन, योभन्दा ठुलो कुरो के होला।
विवेकजी, जस्तो गीत त गाइहाल्नु भएको छ, तपाईँको केही गीतहरू पनि चर्चामा छन्, अहिले त्यो कुरा पनि जोड्छु म। जस्तो तपाईँ गीत गाउन बाहेक डान्सर पनि हुनुहुँदो रहेछ, त्यो खुसीको कुरा हो त्यो पनि। अनि त्यसपछि मोडलिङ पनि गरिसक्नु भएको छ। जस्तो यो मोडलिङ फिल्डमा लाग्दा लाग्दै जस्तो पहिलेदेखि म गायकीमा लाग्छु भनेर मोडलिङ फिल्डमा लाग्नु भएको हो कि, अनि त्यसपछि त्यो मोडलिङमा ऊ रहन्छ म गायकतिर छिर्छु भनेर एकपछि तपाईँको चाहना चाहिँ बढ्दै बढ्दै गएको?
त्यस्तो पनि भनौँ, त्योभन्दा पनि मेरो पहिला सोख भनेको चाहिँ मेरो म्युजिकमा नै सोख थियो। मेरो घरको माहौल पनि त्यस्तै, अब मेरो बाबा पनि अब गीतै गाउनुहुन्छ, तर गीत ननिस्के पनि राम्रो गीत गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ होइन। मेरो माहौल त्यस्तै भएर म पनि गीत सङ्गीतमा रुचि राखेँ। मेरो पहिल्यैदेखि रुचि नै गीत सङ्गीतको थियो। त्यसैले
पारिवारिक माहौलै गीत सङ्गीत थियो र गीत सङ्गीत नै रुचि राख्नु भएको छ। अहिलेसम्म कतिवटा गीत बजारमा ल्याउनु भएको छ?
धेरै त छैन होइन, म ग्याप ग्यापमा म थोरै थोरै चुजी गीतहरू गाउँछु। त्यही पुग्यो होला 5-6 वटा जति पुग्यो कि। अब अर्को पनि आउँदैछ बजारमा, त्यो चाहिँ डुएट सङ हो, टिपिकल नेपाली टाइपको छ। आशा छ यो पनि मन पराउनुहुन्छ, पहिला जुनेली रातलाई जस्तो।
ओके, पक्कै पनि जुनेली रातको कुरा निकाल्दै थिएँ मैले, त्यो कुरा गर्छु भनेकै थिएँ। जुनेली रातमा निकै नै आजभन्दा 2 वर्ष लगभग भयो होला त्यो गीत निस्केको। विवेकजी टु ड्रप्स ब्यान्डबाट आएको गीत थियो, सबैले मन पराइदिनु भएको यो गीतलाई। अहिले पनि गीतको भ्युज तपाईँको 1,50,000 भिडियो खासै त्यस्तो थिएन विवेकजी है, भिडियो चाहिँ गीत त्यो थियो। हामी त्यो गीत पनि विवेकजीको सुमधुर स्वरबाट सुन्छौँ, त्यसपछि अरू कुराकानी पनि हामी गर्छौँ।
यो गीत हामीले मेरो ब्यान्ड टु ड्रप्सबाट मैले फिचरिङ ब्लू भ्यालेन्टाइनसँग गरेको थिएँ। सम्झिन चाहे मेरो आत्मीय मित्र सुरज दाहाल, जसले चाहिँ ऱ्याप गर्नुभएको छ। अर्को हुनुहुन्छ प्रवीण देवकोटा, ब्लू भ्यालेन्टाइनको हुनुहुन्छ। हामी उहाँसँग फिचरिङ गरेका थियौँ, two drops feat blue Valentine.
Blue Valentine.
सम्झिन चाहे र थोरै गुनगुनाउन चाहे। शब्द मेरै छ, सङ्गीत हामी सबै मिलेर गरेको हो, ऱ्याप पनि अब सबैले मिलेर गरेका छौँ। आशा छ मन पराउनु हुनेछ। जुनेली रातमा तिमी छौ साथमा, याद हर क्षण तिम्रो मायाको, चिसो बतासमा तिम्रो नै याद आउँछ, भन्न सक्दिन के यो माया हो। Thank you.
आज भोलि पर्सि ऱ्याप चाहिँ मैले सुरज दाहाललाई पनि सम्झिँदा निकै नै ऱ्याप राम्रो ऱ्याप हान्नु भएको छ, जस्तो प्रवीण देवकोटाले पनि राम्रो गर्नुभएको छ, निकै नै चर्चित गीत हो। अब यस्ता गीतहरू चाहिँ अब कति सृजित होलान्? अब हुन्छ नि जुनेली रातमा 2 पनि आउने हल्ला सुनिरहेको थिएँ मैले, के छ त्यसको प्लानिङ चाहिँ?
यस्तो छ, अब जुनेली रातमा 2 हाम्रो निकाल्ने प्रोसेस चलिरहेको छ, लिरिक्स लेखेर राखिएको छ होइन, म्युजिक गरिरहेको छौँ। अब यस्तो छ, अब हाम्रो ब्यान्ड के भयो भने बिचमा आएर हामी अहिले छुट्यौँ भन्नाले त्यस्तो कज परेर छुटेको होइन कि हामी आफ्नै अब आफ्नै कामले गर्दा, आफ्नै कार्यव्यस्तताले गर्दा, अब मेरो साथी अब सुरज अब हेटौँडामा, म काठमाडौँमा, त्यो कारणले गर्दा अब अलिकति मिलिरहेको छैन होइन। अब चाँडै नै ल्याउने तर्खरमा छौँ हामी।
सुरज दाहाललाई पनि चाँडै नै काठमाडौँ ल्याउने दरबारमा हुनुहुन्छ गीत निकाल्नको लागि।
एक दुई दिनको लागि त चाँडै नै ल्याउने छु।
ठिक छ, प्लानिङ गरेर राम्रो गीत निस्कियोस् यो जुनेली रातमा 2 पनि, जुन जुनेली रातमालाई दर्शकहरूले माया गर्नुभएको थियो दर्शक श्रोताहरूले, त्योभन्दा राम्रो गीत निस्कियोस्, यसमा पनि लाखौँ लाख भ्युज पुगोस् यही भन्न चाहन्छु। र तपाईँले अरू गीत पनि गाउनुहुन्छ, जस्तो हुन्छ नि प्रोग्रामहरूतिर, स्टेज प्रोग्रामतिर पनि जानुहुन्छ, केही आफ्नै पर्सनली काम होला, तपाईँले अरू गीत आफ्नो बाहेक अरू गीत पनि गुनगुनाउनुहुन्छ, हामी त्यो गीत पनि सुन्छौँ। जस्तो तपाईँले प्रोग्राम जाँदाखेरि एउटा गीत याद थियो मलाई, चट्ट रुमाल क्यामालुङ भन्ने गीत निकै मेरो मन छोएको थियो विवेकको त्यो गीतले, हामी विवेकजीको त्यो गीत सुन्छौँ। अब
निकै नै साँच्चै नै भन्नुपर्दा अब म खासै गाउने चाहिँ मैले पप गीत हो, तर मलाई प्रायः सबै प्याटर्न गीत मनपर्छ होइन। म गाउँछु पनि, गुनगुनाउँछु पनि, म दोहोरीदेखि लिएर सबै हिन्दी सिन्धी सबै गाउँछु होइन, मनपर्छ पनि। भनिहाल्नुभयो, म त्यो दुई चार लाइन सुनाउँछु होइन। चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, हे चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, उहिलेको बाजेको पाल्लामा मोहर गन्थे डाल्लामा, अहिले त हाम्रो पाल्लामा मकै छैन डाल्लामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, ठिक देख्दिन क्या मालुम तिम्रो चालामा। Thank you.
निकै नै मिठो गीत, पुरानो भर्सनको गीत जहाँसम्म लाग्छ शम्भुजित बास्कोटाको सङ्गीत थियो गीतमा। श्रीकृष्ण श्रेष्ठ, आदरणीय श्रीकृष्ण, स्वर्गीय श्रीकृष्ण श्रेष्ठजीले नाच्नु भएको गीत निकै नै चर्चित गीत हो। विवेकजीले त्यो पुरानो यादलाई झझल्को दिलाइदिनु भयो, एकदमै खुसी लाग्यो विवेकजी। अब के छ प्लानिङहरू भोलिको दिनमा, कसरी अगाडि बढ्ने, कसरी सङ्गीत क्षेत्रलाई अगाडि बढाउने, के छ त्यो प्लानिङहरू तपाईँको?
अब मेरो आफ्नो काम छुट्टै छँदैछ, सङ्गीतलाई नै मैले समय दिइरहेको छु। अब मेरो अब अर्को एउटा गीत निस्किँदैछ भनिहालेँ होइन, त्यसलाई पनि म गर्दैछु। अब भिडियो म्युजिक अब गर्ने तर्खरमा छु, त्यो चाँडै नै बजारमा आउँछ होला होइन। आशा छ मन पराउनुहुन्छ। अब यसरी नै चलिरहेको छ, अब खासै त्यस्तो गाह्रो केही भन्ने कुरो छैन।
गीत सङ्गीत फिल्डमा लागेर बाँचिरहनु भएको छ।
गीत सङ्गीतले मात्रै त बचाएको छैन होइन, अब मेरो आफ्नै अब छुट्टै काम पनि छ, म गर्छु त्यो पनि। अब गीत सङ्गीत चाहिँ लगभग लगभग सँगै टाँसिएर नै अगाडि बढिरहेको छ। आशा अब होप राखौँ यो जिन्दगीभर नै चलिरहन्छ मेरो, जहाँसम्म लाग्छ।
गीत सङ्गीतको यो उ त छँदै नै छ पाटो त, योभन्दा अरू के गर्नुहुन्छ तपाईँ पर्सनल्ली आफ्नो काम होला? अब भनिहाल्नु भयो गीत सङ्गीतमा लागेर बाँच्न सकिँदैन, यो एउटा छँदै नै छ, यसरी चलिरहेको छ भनेर के गर्नुहुन्छ अरू गीत सङ्गीत बाहेक?
भन्नु र
त्यो भन्ने खुलाउनै पऱ्यो नि दर्शकहरूलाई। एउटा गायकले गीत गाउँछ भनेर सबैले चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, गायकको पछाडिको के छ त स्थिति भनेर त्यो जान्नै पर्छ नि विवेकजी।
ठ्याक्कै भन्नुपर्दा चाहिँ म प्रोफेसनली चाहिँ म कुक हो होइन, म कुकिङ गर्छु, मेरो रेस्टुरेन्टमा कुक गर्छु होइन। त्यसबाट चाहिँ मेरो अब जीविकोपार्जन भइरहेको छ, पेट पालिरहेको छु।
यता गीत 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 सङ्गीत निकाल्नलाई चाहिँ उताबाट कमाएर यता हालिरहनु भएको छ, यताबाट उपलब्धि चाहिँ खासै छैन जस्तो लाग्छ मलाई।
उपलब्धि खासै छैन भन्दा पनि छ, नभएको होइन।
दर्शक श्रोताहरू कमाइरहनु भएको छ, माया पाइरहनु भएको छ, त्योभन्दा बाहेक आर्थिक चाहिँ खैके खैके जस्तै हो कि जस्तो लाग्छ मलाई।
नेपालमा प्राय आर्थिक त त्यस्तै त्यस्तै हो, सबै गायकको प्राय त्यस्तै नै हो होइन। जो हुनुहुन्छ ठाउँमा हुनुहुन्छ उहाँले अब कमाइरहनु भएको छ। अब हामी अब भर्खर भर्खर आउनेहरू त अब त्यही हो, अब त्यसरी नै म्यानेज गर्ने, यताको उता उताको यता गरेर म्यानेज गरिरहेको छु होइन, यसरी चलिरहेको छ।
दुःख सुख जिन्दगी चलिरहेको छ भन्नुपर्छ है विवेकजी।
चलिरहेको छ, दुःख सुख अब उतार चढाव भइरहेको छ, चलिरहेको छ, राम्रै छ।
पक्कै पनि कहिले हाँसो, कहिले खुसी, कहिले उकाली, कहिले ओह्राली, यही नै त जिन्दगी हो जस्तो लाग्छ मलाई पनि। र विवेकजी, म यो कुरा पनि जोड्न चाहेँ, यति राम्रो हुनुहुन्छ होइन, पुरा ज्यान पनि हुन्छ नि, बडी सडी बनाउनु भएको रहेछ, हिरोमा खेल्ने चाहिँ मन लागेन कहिले तपाईँलाई?
मन त अब मन त के चाहिँ हुँदैन र, सबै गर्नु पनि सकिँदैन, समयले पनि साथ दिँदैन। गरिरहेको छु। ज्यान भनेको अब फिट भनेको सबैलाई हुनुपर्छ होइन। अहिले फिटनेसमा सबैजना कन्सियस छ, त्यही भएर म पनि अब मलाई पनि लाग्यो, अट्र्याक्टिभ भएँ, मैले पनि ज्यान बनाउनुतिर लाग्यो। अब यसो मिलाएर जिम सिम जान्छु गर्छु। अब फिल्मै खेल्ने भन्ने चाहिँ अब अफर आयो भने अब नाइ चाहिँ भनिँदैन होइन, दुःख गरिन्छ, त्यही हो।
हाई हाई, निकै नै रमाइलो भइरहेको छ। म प्रसन्न छु आजको यो प्रस्तुतिमा र मेरो आजको यो एमएमएस इन्टरटेनमेन्टको प्रस्तुतिमा विवेक लामा हुनुहुन्छ गायक, उहाँसँग रहेर हामी कुराकानी गरिरहेका छौँ। म फेरि कुराकानीलाई जोड्न चाहेँ विवेकजी, जस्तो हुन्छ नि, तपाईँले गीत गाइसक्नु भएको छ, मोडलिङ पनि गरिसक्नु भएको छ, अब आफ्नो प्रोफेसनल काम कुकिङ त छँदै नै छ, योभन्दा तपाईँलाई अब गर्न म चाहिँ यो गर्छु है भन्ने त्यस्तो केही इच्छा चाहना मनमा छ विवेकजी?
अब रमाइलो हिसाबले भनौँ होइन, मैले गीत गाएँ, मोडलिङ गरेँ, गर्दा गर्दा इन्टरभ्यूमा म यहाँ एमएमएस इन्टरटेनमेन्टसम्म आइसकेँ होइन। अब मलाई एकचोटि होइन वाउ नेपालमा गएर सोनिका रोकायासँग इन्टरभ्यू दिएर उहाँलाई एकचोटि चुप्पा गर्ने इच्छा छ क्या।
ओ my God. पक्कै पनि सोनिका रोकायाजीले, वाउ नेपालको सोनिका रोकायाजीले यो इन्टरभ्यू हेरिरहनु भएको छ भने पक्कै पनि विवेकजीको फेसबुकमा सर्च गरेर विवेकजी आउनुहोस्, खाइदिनुहोस् बाबा, केस खाइदिनुहोस् भनेर उ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँको त्यो चाहना पनि छिट्टै पुरा होस् है विवेकजी।
मलाई सोनिका रोकायाजीको चाहिँ के मनपर्छ भनेदेखि होइन, भनिदियो, उहाँको एउटा बोल्ने शैली छ क्या, बाबा बाबा भन्नुहुन्छ नि, साह्रै
के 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 मनपर्छ फेरि? खाइदियो बाबा, खाइदियो बाबा, खाइदियो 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 बाबा, किन लजाएको बाबा होइन?
साह्रै साह्रै मनपर्छ। अनि मलाई पनि अनि एक प्रकारको भित्रैबाट अब एउटा राक्षस जाग्यो भनौँ न, अब राक्षस भनौँ के भनौँ, के जाग्यो अब,
यसलाई राक्षसी नभनौँ, रमाइलोपन भनौँ न विवेकजी।
रमाइलोपन जाग्यो होइन, मैले रमाइलो गरेँ होइन, ठिक छ।
पक्कै पनि अब यो मैले भनिहालेँ, सोनिका रोकाएको उहाँलाई चाहिँ गालामा मोही खान मन छ अरे। ठिकै छ विवेकजी, अब हामी लगभग लगभग एमएमएस इन्टरटेनमेन्टको तपाईँको गीत पनि सुन्यौँ, तपाईँको अलिकति स्ट्रगलको कुरा पनि बुझ्यौँ, तपाईँको गीत सङ्गीत बाहेकको पछाडिको पाटो पनि बुझ्यौँ। अब हामी तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि हामी आजको यो प्रस्तुतिबाट बिदाबारी हुन्छौँ।
हस्, मेरो अब आउँदै गरेको नयाँ प्रोजेक्ट छ, डुएट सङ हो होइन, म गर्दैछु, यो एरेन्जिङमा छ यो गीत। यो गीत म छोटो सुनाउँछु, आएपछि तपाईँहरूले पुरा त सुन्नु नै हुनेछ। अलिक टिपिकल नेपाली छ होइन। गुन्द्री बुन्ने परालले परालले हो परालले, चोयाले चाहिँ डोको चोयाले चाहिँ डोको, पल्ला घरको कान्छीलाई कान्छीलाई हो कान्छीलाई, भगाइ लाने धोको भगाइ लाने धोको, गुन्द्री बुन्ने परालले चोयाले चाहिँ डोको, पल्ला घरको कान्छीलाई भगाइ लाने धोको, के छ खै मनमा तिम्रो भनिदेऊ सुटुकै, छड्के छड्के नजरले पार्यो भुतुकै, हो छड्के छड्के नजरले पार्यो भुतुकै। Thank you.
निकै नै मिठो गीत। अब विवेकजी, अन्तिममा तपाईँलाई माया गर्ने फ्यान्सहरू पनि हुनुहुन्छ, तपाईँको आफ्नो मान्छेहरू पनि हुनुहुन्छ, बढी लेडिज फ्यान हुनुहुन्छ होला, यदि ह्यान्डसम हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
एमएमएस इन्टरटेनमेन्टमा मेरो इन्टरभ्यू हेरिरहनु हुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो आफ्नो आफन्त, साथीभाइ, मित्र, फ्यान सबैलाई म विवेक लामाको तर्फबाट नमस्कार भने फेरि पनि होइन। यसरी नै अब जति माया गरिरहनु भएको छ त्यसरी नै माया गर्दै जानुहोला होइन। तपाईँको साथ, तपाईँको माया, तपाईँको भनौँ न अब सपोर्टको मलाई आवश्यकता छ, सपोर्ट गरिदिनु होला।
सपोर्ट।
यति नै भन्न चाहन्छु।
आजको यो प्रस्तुतिबाट म प्रसन्न बिदा माग्नुभन्दा अगाडि यो पनि भन्न चाहन्छु अन्तिममा, यदि एमएमएस इन्टरटेनमेन्टलाई हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। हामीलाई निकै माया गरिरहनु भएको छ, छोटो समयमै 58,000 सब्सक्राइब पाएका छौँ हामीले र यस्तै यस्तै माया गरिरहनु होला। यो जाडोमा तपाईँहरूको मायाले एकदमै न्यानो फिल भइरहेको छ भन्दै म पनि बिदा हुन्छु। नमस्ते।
MMS Entertainment.